साथीहरू, गरिबको घरमा यस्तै पाक्छ, अब के गर्नु, भोकै बस्नुको दुःखले अब यस्तै भए पनि खानु परेको। लु थालौँ है, अब मलाई नि पुग्यो, सम्धिलाई नि पुग्यो भन्छु म। हेलो एन्ड नमस्ते सबैजनालाई, नयाँ भ्लगमा स्वागत छ।
हेलो नमस्ते सबैजनालाई स्वागत छ मेरो नयाँ भ्लगमा।
नयाँ भ्लगमा। अनि यहाँनिर पानी भर्दै हुनुहुँदो रहेछ मम्मी। म चाहिँ अहिले ड्युटी हिँड्न लागेको, बिहान बिहानको समय छ। हाम्रो खोर खोलिदिन पनि आइसकेको छ गाडी। ल भाइ लागेँ म। सो गाइज, म फाइनल्ली अहिले गाडीमा आइसकेको छ र ड्युटीको लागि अब म अफिस निस्किन लागेको। सो अनि मैले हिजो चाहिँ भ्लग बनाउन पाइनँ, किनकि खास हिजो चाहिँ के थियो भन्दाखेरि अब हाम्रो अफिसको यसो पिकनिक सिकनिक भनौँ न, सानोतिनो यसो छोटै प्रोग्राम कतै नजिकै जाने भन्ने प्लान थियो। अनि मैले चाहिँ त्यो चाहिँ खिचेर हालिनँ, किनकि सबैजना अब दाइ दिदीहरू हुनुहुन्थ्यो नि त, त्यो भएर अब त्यो खिच्न नि मिलेन, अलिकति गाह्रो पनि लाग्यो। उल्टो आफूले अब हुन्छ नि रोस्ट खाइयो कि मतलब हुन्छ नि, खोइ त भिडियो खिचेको हामीलाई नि भिडियोमा देखाउनु पऱ्यो भनेर जिस्काइ पनि राख्नु भएको थियो। अब फेरि त्यही बेला मैले क्यामेरै नलिएको आएको। हिजो मैले बिल्कुल एउटा सानो फुटेज धरसम्म खिचिनँ कि मैले चाहिँ होइन, अरू अरूको मोबाइलबाट खिचिदिनु भयो फोटोहरू होइन, उहाँहरूकै मोबाइलमा छ र त मसँग भने छैन। सो अहिलेलाई भने निस्क्यौँ अफिसको लागि। र आजको भ्लग चाहिँ के छ खास त्यस्तो भन्दाखेरि चाहिँ अफिस पुगेरै देखाइहाल्छु नि होइन। सो ठ्याक्कै लाएर म अफिसमा आइपुगेर पनि मैले गाडी चाहिँ बनाइसकेँ, धोएर पुछेर। सो अनि म चाहिँ अफिसमै बसिराखेको छु होइन। अब भने मेरो डेली भ्लगको लाइफस्टाइल सुरु हुन्छ, किनकि मैले खाना पनि खाएको छैन, बट रुममा अलिअलि कचुङ कुचुङ चाहिँ खाएर आएको थिएँ। सो गाइस, अहिले म आएको छु सर्वोच्च अदालतभित्र होइन। अनि जस्ट 11 बजेर 11 मिनट गएको रहेछ अहिले टाइम चाहिँ। अनि यहाँ आएपछि चाहिँ नि के हुन्छ भनेदेखि यो भित्र जति पनि नेटवर्कहरू छ, अनि यो एरियाभित्र चाहिँ टिकटक पनि चल्छ होइन। जस्ट म पनि यहाँ अहिले ओपन गरेर हेर्छु चल्छ कि चल्दैन। पहिला पहिला त चल्थ्यो, अब अहिले चाहिँ के छ, जहाँसम्म लाग्छ चल्नु पर्ने हो। ए हाम्रो सन्तोष दाईको टिकटक आइदिइरहेको छ अनि अगाडि नै के हो फेरि बज्दैन त।
अनि म चाहिँ दुनियाँमा कोही नभएर तिम्रै पछि लागे जस्तो लाग्यो। सहरमा मिस नेपालहरू मस्त ह्यान्डसम र ट्यालेन्ट केटा नपाएर कुमारी बसेका छन्, बुझ्यौ?
तेरो घरमा ऐना छैन? एकपल्ट कुवामै गऱ्यो भने तेरो त्यो अनुहार हेर।
आजले अनुहारको होइन, ट्यालेन्टको काम। म चाहिँ दुनियाँमा कोही नभएर।
सन्तोष दाई, म तपाईँको टिकटक हेर्दैछु, तपाईँ मेरो भिडियो हेर्दै हुनुहुन्छ कि नै? यदि हेर्दै हुनुहुन्छ भनेदेखि मैले हेरेँ भनेर एउटा कमेन्ट छोडिदिनु होला। जस्ट अब भने म टिकटकै बनाएर खेलाएर बस्छु, बनाउनु त के बनाउनु, मुख लिपसिङ पनि बिग्रिन्छ मेरो त, के बनायो होला होइन। जस्ट जे होस् बनाएर बस्नु पऱ्यो। ड्युटी त खतम, अहिले बज्यो ठ्याक्कै 3। अनि मैले चाहिँ ड्युटी सकाएर म चाहिँ अब हिँड्दै रुमतिर। अब भोलि घोडे जात्रा छ, उपत्यका बिदा हो, खास मेरो चाहिँ बिदा छैन, हुनु चाहिँ पर्ने हो होइन। अनि अहिले चाहिँ म जाँदैछु, झट भोक पनि लागिरहेछ, के खाउँ के खाउँ भइरहेछ। चटपटे लिएर जाउँ कि के हो यार आज, मैले धेरै भयो चटपटे नखाएको, अन्डा नै छैन रुममा, मैले पहिला नै ल्याएको थिएन, धेरै भयो, अन्डा नै लिएर जानु पर्ला जस्तो छ। अलिक बानी छैन क्या अङ्कललाई चटपटे बनाउनु। सो गाइस, म चाहिँ अहिले रुममा आइपुगिसकेँ होइन। अनि मैले चाहिँ एक क्रेट अन्डा ल्याएँ, 30वटा हुँदो रहेछ। अनि यहाँ दुईवटा चाउचाउ ल्याएँ, अनि यो चटपटे होइन। अब आमा छोरा बसेर खाइन्छ भनेर भनेको, मम्मी त छैन त रुम, दुइटै मोबाइल यहीँ छोडेर हिँडेको। अब यसमा फन्ड आउँछ, यसमा वाट्सएप भिडियो हेर्नु, दुइटै मोबाइल छोडेर बुढी मान्छे रुममा छैन, चुकुल लाएर माथिल्लो कोठातिर गएको कि कता। अब एक्लै बसेर म चटपटे खाइसक्छु, अनि मम्मी आइपुग्नुहुन्छ जस्तो लागिरहेको छ। अब बुढी माउ कहाँ हो थाहा छैन, म चाहिँ चटपटे खान थालेँ, मम्मीलाई त्यहीँ राखिदिन्छु। उसिसक्यो। हाम्रो मम्मीले आधी घन्टा लगाएर यहाँ अन्डा उसिनेको थियो, अनि थुक्पा खाने अरे आज। ल जाऊ थुक्पा के
मैले अन्डा अघिबाटै खाइसकेँ, भरे चाउचाउसँग मात्रै खान्छु भन न।
चाउचाउ
आलु उसिन्ने
कुन त?
अहिलेसम्म।
सो गाइस, हाम्रो चाहिँ लगभग लगभग डिस पाकि नै सक्यो भयो। यहाँ थुक्पा यो कुकरमा अहिले मैले पखालेर ल्याएँ। यहाँ अचार के टाइपको भयो यो, यहाँनिर तिलको अचार, यो अन्डा फ्राई गरेको, यहाँनिर चिकन सुप, चाउचाउ यहाँ पनि हालेको, मासुमा चाउचाउ हालेको, यता नि चाउचाउ। यो के गर्नु ला हो यो यस्तरी के जताततै खानुपर्ने चाहिँ कुन हो खास? टोया परिसक्यो। अब ल पसाउनु त, यहाँ खाने मान्छे टक्क रेडी भइसक्यो, खानाहरू पाकेर पनि रेडी भइसक्यो होइन। ल ल ल हालिहालौँ, खाउँ।
पस्किहालौँ।
ए खाउँ पस्क्यौँ भन्नुहुन्छ।
पस्क्यौँ। गाइज, मेरो थुक्पा सुक्पा नि आइसक्यो। अचार खोइ त, अचार यहाँ के पुगेन भन्छु नि। अचार हालौँ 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 छिटो। खै पस्छ नि तिमी पनि छिटो खाइ पो हालिन त। यहाँ आमा छोरातिर परिदिएर सापराङ सुपरुङ हापराङ हुपरुङ के गर्नु अब साथीहरू, गरिबको घरमा यस्तै पाक्छ। अब के गर्नु, भोकै बस्नुको दुःखले अब यस्तै भए पनि खानु परेको। लु थालौँ है, अब मलाई नि पुग्यो, सम्धिलाई नि पुग्यो भन्छु म लास्टमा। अब खाइसकेर अन्डा चाहिँ चाख्नु पऱ्यो भनेर। बेसार धेरै हालेँ क्या। गाइज, मस्त खानपिन भइसकिसक्यो। अब भनेदेखि चाहिँ यता ल्यापटपतर्फ लाग्नुपर्ने हुन्छ, भिडियो एडिट गर्नुपर्ने हुन्छ, किनकि अब 2 घन्टा अराउन्ड भिडियोमै व्यस्त हुन्छु म एडिटिङमा। 2 घन्टा नि धेरै लाग्ला, 3 घन्टा, 2.5-3 घन्टा लागिहाल्छ होइन। अनि आजलाई भने भ्लग पनि यतैतिर व्यस्त गर्छु। अनि के कस्तो लाग्यो आफ्नो प्रतिक्रिया जरुर दिनु होला। नयाँ हुनुहुन्छ भने च्यानल सब्सक्राइब गरिदिनु होला। Thanks for watching, good night, bye bye.